हामी आजको भिडियोमा लिमिट एज इन्फिनिटीसँग रिलेटेड बहुत इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्छौँ। यसले भन्छ चाहिँ के भने यदि function y equals to f of x छ, एक्समा डिपेन्ड भएको फङ्सन छ र एक्सको भ्यालु इन्फिनिटीतिर जाँदै गर्दा, भन्नुको मतलब एक्सको भ्यालु ठुलो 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 हुँदै गर्दा एफ अफ एक्सको भ्यालु एलतिर जान्छ भने यो एललाई चाहिँ फङ्सनको लिमिटिङ भ्यालु भन्छ as x tends to infinity. त्यस्तै अथवा एक्सको भ्यालु माइनस इन्फिनिटीतिर जाँदै गर्दा एफ अफ एक्सको भ्यालु एलतिर जान्छ भने यो एललाई पनि फङ्सनको लिमिटिङ भ्यालु भन्छ as x tends to infinity. यसको मतलब यदि limit x tends to infinity छ, एक्सको भ्यालु कति हुन्छ भन्यो भने एक्स टेन्स टु इन्फिनिटी भन्नुको मतलब एक्सको value 10, 100, million, billion, trillion, अझ ठुलो अझ ठुलो राख्दै जाने हो भने यो एक्सको भ्यालु क्लियरली एकदमै ठुलो हुँदै जान्छ। जति यहाँ एक्सको भ्यालु इन्फिनिटीतिर गयो एक्सको भ्यालु पनि त्यति नै ठुलो हुन्छ, मतलब यसको लिमिटिङ भ्यालु पनि के हुन्छ, क्लियरली इन्फिनिटी हुन्छ। X tends to infinity x स्क्वायरको value कति हुन्छ भन्यो भने एक्सको भ्यालु एकदमै ठुलो, हामीले जे सोचिरहेछौँ त्योभन्दा ठुलो राख्दै जाने हो भने एक्स स्क्वायरको भ्यालु अझ त्योभन्दा ठुलो हुँदै जान्छ, यसको पनि लिमिटिङ भ्यालु इन्फिनिटीतिर नै हुन्छ। त्यस्तै 5x स्क्वायरको लिमिटिङ भ्यालु कति हुन्छ when x tends to infinity भन्यो भने यसको पनि इन्फिनिटी नै हुन्छ। एक्सको भ्यालु बढाउँदै जाने हो भने यो चिज त अझ छिटो इन्फिनिटीतिर जान्छ, अझ छिटो ठुलो हुँदै जान्छ। त्यस्तै limit x tends to minus infinity एक्सको limiting value कति हुन्छ भन्यो भने एक्सको भ्यालु इन्फिनिटीतिर, नेगेटिभ इन्फिनिटीतिर भन्नुको मतलब एक्सको भ्यालु -1, -10, -100, माइनस लाख, माइनस करोडतिर जाने हो भने यो पनि एक्सको भ्यालु माइनस इन्फिनिटीतिर गइरहँदा एक्सको भ्यालु पनि माइनस इन्फिनिटीतिर नै जान्छ। यदि यहाँनिर 5x लाग्ने हो भने एक्सको भ्यालु माइनस इन्फिनिटीतिर जाँदा 5x को भ्यालु कतातिर जान्छ भन्यो भने क्लियरली यो पनि नेगेटिभ इन्फिनिटीतिर नै जान्छ। यदि limit x tends to minus infinity x square यसको लिमिटिङ भ्यालु कति हुन्छ भनेर सोध्यो भने कति होला, कति हुन्छ यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोस्। एक्सको भ्यालु माइनस इन्फिनिटीतिर जाँदा एक्स स्क्वायरको लिमिटिङ भ्यालु के हुन्छ यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोस्। अब म की पोइन्ट्समा फर्किन्छु। Limit x tends to infinity 1 upon एक्सको limiting value कति हुन्छ भनिरहँदा यहाँ एक्सको भ्यालु इन्फिनिटीतिर भने त एक्सको भ्यालु 1 राख भने हो, एक्सको भ्यालु 10 राख, एक्सको भ्यालु कतातिर जाने, इन्फिनिटीतिर जाने, एकदम ठुलो बनाउँदै जाने। यदि 1 राख्यौँ भने 1 आउँछ, एक्सको भ्यालु 1 राख्यौँ भने 1 अपन 1 भने 1 आउँछ, एक्सको भ्यालु 10 राख्यौँ भने 0.1 आउँछ 1 अपन एक्सको भ्यालु। यदि 100 राख्यौँ भने 0.01, 1000 राख्यौँ भने 0.001। एक्सको भ्यालु इन्फिनिटीतिर जाँदा भन्नुको मतलब एक्सको भ्यालु ठुलो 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 बनाउँदै जाँदा 1 अपन एक्सको भ्यालु सानो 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 हुँदै गइरहेछ, कतातिर अप्रोच गरिरहेको छ, क्लियरली जिरोतिर अप्रोच गरिरहेको छ। एक्सको भ्यालु अझै बढाउँदै जाने हो भने 1 अपन एक्सको भ्यालु अझै सानो हुँदै जान्छ, तर एक्ज्याक्टली जिरो त हुन्न, जिरोको नजिक जान्छ। Zero is the limiting value of 1 upon x when x tends to infinity. त्यस्तै limit x tends to minus infinity 1 upon एक्सको limiting value कति हुन्छ होला? यो भन्नुको मतलब एक्सको भ्यालु चाहिँ नेगेटिभतिर राख्दै जाऊ भने हो। एक्सको भ्यालु -1 राख्यो भने 1 अपन -1 कति हुन्छ, -1। एक्सको भ्यालु -10 राख्दा कति, -0.1, ठिक छ। एक्सको भ्यालु -100 राख्यो भने 0.01, माइनस 1000 राख्यो भने -0.001, 10,000 राख्यो भने -0.0001। क्लियरली यो पनि जिरोतिर गइरहेको छ, क्लियरली नेगेटिभतिरबाट लेफ्ट ह्यान्ड साइडबाट एकदमै जिरोको नजिक गइरहेछ। यसको लिमिटिङ भ्यालु पनि हुन्छ जिरै हुन्छ। यहाँनिर 0 प्लस 0 माइनस लेख्ने चलन पनि हुन्छ, यत्रो धेरै सोच्नु पर्दैन। 0 प्लस 0 माइनस लिमिटिङ भ्यालु चाहिँ दुइटैको जिरै हुन्छ। यदि limit x tends to 5 upon एक्सको limiting value कति हुन्छ भन्यो भने टेन्सनै भएन, यो 5लाई त खाइदिन्छ एक्सले। एक्सका भ्यालु त यहाँ कस्ता हुन्, 1, 10, 100, 1000, crore, million, billion, trillion हुन्। क्लियरली 5 अपन एक्सको लिमिटिङ भ्यालु पनि जिरै हुन्छ। 25 अपन एक्सको लिमिटिङ भ्यालु पनि जिरै हुन्छ, एक्सको भ्यालु इन्फिनिटीतिर गयो भने। यहाँनिर चाहिँ बहुत राम्रोसँग जान्न पर्यो। त्यस्तै limit x tends to minus infinity 100 upon x आयो भने यसको लिमिटिङ भ्यालु एक्सको भ्यालु माइनस इन्फिनिटीतिर भन्नुको मतलब 10, 0, -1, -2, -10, -100, -10,000 राख्दै जाने हो भने क्लियरली यो भ्यालु पनि जिरोको नजिकै जान्छ, तर लेफ्टतिरबाट जान्छ, लेख्दा हामी जिरो लेख्छौँ। यदि x square 100 divide by x square हुने हो भने एक्सको भ्यालु नेगेटिभ इन्फिनिटीतिर जाँदै गर्दा अझ छिटो यो जिरोको नजिक जान्छ। 5x square आयो भने क्लियरली त्यसको पनि लिमिटिङ भ्यालु जिरै हुन्छ। ल त्यस्तै यो कुरा पनि गरिदिन मन लाग्यो, limit x tends to infinity eco power एक्सको limiting value कति हुन्छ होला? एक्सको भ्यालु इन्फिनिटीतिर जाँदै गर्दा इको पावर एक्सको भ्यालु कतातिर जान्छ होला? यो ई भने त कन्सटेन्ट नम्बर हो नि, इरेसनल नम्बर 2.71828 dot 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 वाला नम्बर हो। एक्सको भ्यालु बढाउँदै लग्ने हो भने 2.71 को पावर बढाउँदै लग्ने हो भने त्यसको भ्यालु पनि के होला? क्लियरली बढ्दै जाला। एक्सको भ्यालु 10 राख्दा ठुलै नम्बर आइहाल्छ, 100 राख्दा, 1000 राख्दा, 10,000 राख्दा यसको नम्बर पनि क्लियरली एकदम ठुलो ठुलै हुँदै जान्छ, मतलब टेन्स टु के इन्फिनिटी। त्यस्तै limit x tends to infinity eco power minus एक्सको limiting value के हुन्छ होला? यो इको पावर माइनस एक्स भने त यस्तो देखिन्छ नि, x tends to infinity 1 upon eco power x. यसमा एक्सको भ्यालु बढाउँदै जाने हो भने त इको पावर एक्सको भ्यालु त के हुने रहेछ? डिनोमिनेटर त एकदम ठुलो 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 हुँदै जाने रहेछ। कुनै एक्सप्रेसनको डिनोमिनेटर बढ्दै जान्छ भन्नुको मतलब यो एक्सप्रेसन कतातिर अप्रोच हुन्छ? क्लियरली जिरोतिर। त्यस्तै limit x tends to negative infinity eco power एक्सको limiting value के हुन्छ होला? यहाँ एक्सको भ्यालु नेगेटिभ इन्फिनिटीतिर जाने हो, 0 -1 -10 -100 राख्दै जाने हो। यदि 0 राख्यो भने 1 हुन्छ, त्यस्तै -10 राख्यो भने इको पावर -10 हुन्छ, यो भने चाहिँ 1 अपन इको पावर 10 हो। त्यस्तै नेगेटिभ 100 राख्यो भने इको पावर -100 हो, यो भने चाहिँ 1 डिभाइड बाई इको पावर 100 हो। त्यस्तै नेगेटिभ 1000 राख्यो भने इको पावर 1000 राख्यो भने 1 डिभाइड बाई इको पावर 1000 हो। यसमा भइरहेछ चाहिँ के भने डिनोमिनेटरकै भ्यालु बढिरहेको छ। यदि एक्सको भ्यालु नेगेटिभ इन्फिनिटीतिर जाने हो भने यो एक्सप्रेसनमा चाहिँ डिनोमिनेटर नै ठुलो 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 हुँदै गइरहेछ। डिनोमिनेटर ठुलो हुँदै जानु भन्नुको मतलब फङ्सनको लिमिटिङ भ्यालु चाहिँ जिरोतिर अप्रोच गर्नु हो। त्यस्तै limit x tends to negative infinity eco power minus एक्सको limiting value के होला? यदि एक्सको भ्यालु -1 राख्ने हो भने eco power minus minus plus plus भइजान्छ, इको पावर 1 हुन्छ। यदि -10 राख्ने हो भने इको पावर 10 हुन्छ, -100 राख्ने हो भने इको पावर 100 हुन्छ, ठिक छ। -1000 राख्ने हो भने इको पावर 1000 हुन्छ। मतलब एक्सको भ्यालु नेगेटिभ इन्फिनिटीतिर जाँदै गर्दा इको पावर माइनस एक्सको भ्यालु त के हुँदै गइरहेछ भने बढ्दै गइरहेछ, बढ्दै गइरहेछ, क्लियरली बढ्दै गइरहेछ। मतलब लिमिटिङ भ्यालु चाहिँ के हुने रहेछ? इन्फिनिटी हुने रहेछ। यो कुरा चाहिँ बहुत राम्रोसँग जान्न पर्यो। अब हामी केही इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्छौँ। Question number first, limit t tends to infinity t cube minus 2t square plus 1 divide by 2t cube plus 3t square plus 5 भन्छ। सबभन्दा पहिला यो बुझ्नु पर्यो, यदि 5x plus 2 expression छ भने यसबाट हामी x common झिक्न सक्छौँ। x common झिक्यो भने लेख्न चाहिँ के सकिन्छ भने 5 plus 2 divide by x लेख्न सकिन्छ। यस्तो किन लेख्न सकिन्छ भन्दा फेरि एक्सले ब्राकेट ओपन गर्ने हो भने यो माथिकै चिज आउँछ, 5x plus x times 2 upon x, x x cancel out भइहाल्छ, फेरि माथिकै चिज आउँछ। अथवा यसबाट यदि 5 कमन झिक्यो भने के लेख्न सकिन्छ? x plus 2 upon 5 पनि लेख्न सकिन्छ। त्यस्तै यदि x square plus 5x expression छ भने यसबाट हामी x square common झिक्न सक्छौँ, तर लेख्न चाहिँ के पर्छ भने x square common झिक्यो भने यहाँ चाहिँ 1 बाँकी रहन्छ, प्लस यहाँ चाहिँ 5 डिभाइड बाई x बाँकी रहन्छ। यदि x स्क्वायरले ब्राकेट ओपन गर्यो भने यही चिज आउँछ, माथिकै चिज आउँछ। यो कुरा चाहिँ बहुत राम्रोसँग बुझ्न पर्यो। अब यस्तो एक्सप्रेसनको लिमिट झिक्ने भन्छ टी टेन्स टु इन्फिनिटीमा अरे। यदि टीको भ्यालु इन्फिनिटीतिर जाने हो भने टी क्युब इन्फिनिटीतिर जान्छ, मतलब यो न्युमिरेटर इन्फिनिटीतिर गइहाल्छ। टीको भ्यालु इन्फिनिटीतिर जाँदा डिनोमिनेटर पनि इन्फिनिटीतिर जान्छ, मतलब यो त इन्डिटर्मिनेट फर्ममा रहेछ। अब गर्ने चाहिँ के भने न्युमिरेटरमा टीको हाइएस्ट पावर कुन छ? क्युब छ। त्यही टी क्युब कमन झिक्दिने, टी क्युब चाहिँ कमन झिक्दिने। यदि न्युमिरेटरबाट टी क्युब कमन झिक्ने हो भने फर्स्ट टर्ममा 1 बाँकी रहन्छ, माइनस यहाँ त टी स्क्वायर थियो भनेपछि 2 डिभाइड बाई टी, ठिक छ, प्लस यसबाट टी क्युब कमन झिक्ने हो भने 1 डिभाइड बाई टी क्युब। यहाँनिरको कुरा चाहिँ अलि राम्रोसँग बुझ्ने है। त्यस्तै डिनोमिनेटरमा पनि हाइएस्ट टीको पावर कति छ? 3 छ। टीको पावर 3 नै कमन झिक्ने। यदि टीको पावर 3 कमन झिक्ने हो भने 2 बाँकी रह्यो, प्लस 3 अपन टी भयो, प्लस 5 अपन टी क्युब। अनि टीको भ्यालु इन्फिनिटीतिर जाँदा भन्दा चाहिँ टी क्युब र T cube non zero quantity हुन्छन्, इक्वल क्वान्टिटी हुन्छन्, यो क्यान्सल आउट भइहाल्छ। अनि limit t tends to infinity 1, यसमा लिमिट लाग्दैन। मैले योभन्दा अघिल्लो भिडियोमा मजाले डिस्कसन गरेको छु। Limit t tends to infinity 1 भने चाहिँ 1 नै हुन्छ। अनि limit t tends to infinity 2 upon टीको लिमिटिङ भ्यालु कता? डिनोमिनेटर बढ्दै जाने हो भने यो फ्र्याक्सनको चाहिँ लिमिटिङ भ्यालु 0 हुन्छ, अघि भर्खर डिस्कसन गरियो। त्यस्तै limit t tends to infinity 1 upon t क्युबको पनि लिमिटिङ भ्यालु 0 नै हुन्छ क्लियरली। त्यस्तै डिनोमिनेटरमा limit t tends to infinity 2 को लिमिटिङ भ्यालु 2 नै हुन्छ, कन्सटेन्ट चिजमा लिमिट लाग्दैन। त्यस्तै limit t tends to infinity 3 upon टीको लिमिटिङ भ्यालु 0 हुन्छ। त्यस्तै limit t tends to infinity 5 upon t क्युबको limiting value पनि 0 हुन्छ। अनि यहाँनिर बाँकी रहन्छ 1 upon 2। This is the limiting value of given function when t tends to infinity. Question number 2, limit x tends to infinity x cube plus 3x square plus 1 divide by x plus 2। न्युमिनेटरमा x को हाइएस्ट पावर क्युब छ, मतलब x cube चाहिँ कमन झिक्छौँ हामी। x cube common झिक्यो भने 1 plus 3 divide by x plus 1 divide by x cube हुन्छ। डिनोमिनेटरमा x को हाइएस्ट पावर 1 छ, x common झिक्छौँ 1 plus 2 divide by x। मैले यहाँनिर के गर्छु भने x स्क्वायरलाई छुट्टै राख्छु, x divide by x अरू टर्मलाई छुट्टै राख्छु। अब x को भ्यालु इन्फिनिटीतिर जाँदा x स्क्वायरको लिमिटिङ भ्यालु इन्फिनिटी हुन्छ। अनि x tends to infinity हुँदा चाहिँ x x cancel out भइहाल्छ, यो टर्म 0, यो टर्म 0, यो टर्म 0, यहाँनिर बाँकी रहन्छ 1। Infinity times 1 is infinity. यो फङ्सनको लिमिटिङ भ्यालु चाहिँ इन्फिनिटी हुँदो रहेछ यदि x को भ्यालु इन्फिनिटीतिर जान्छ भने। के चाहिँ आउन पाइन्न भने इनडिटर्मिनेट फर्म चाहिँ आउन पाइन्न, इन्फिनिटी चाहिँ फङ्सनको लिमिटिङ भ्यालु हुन्छ, हुनसक्छ। ल question number third, limit x tends to infinity square root x plus a minus square root x। यदि x को भ्यालु यहाँ इन्फिनिटी राख्ने हो भने इन्फिनिटी प्लस ए इन्फिनिटी हुन्छ, स्क्वायर रुट इन्फिनिटी भने infinity minus square root infinity भने इन्फिनिटी हुन्छ, मतलब इनडिटर्मिनेट फर्ममा आइरहेको छ, इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आइरहेको छ। त्यसो भए गर्ने के भने स्क्वायर रुट देखिया छ भने रेसनलाइज गर्ने। रेसनलाइज गर्नलाई यसको कन्जुगेटले टाइम्स र डिभाइड गर्ने। यहाँनिर खासमा x को भ्यालु इन्फिनिटी राख्न चाहिँ मिल्दैन, त्यो सोच्ने मात्रै हो। यदि इन्फिनिटी राख्दा के हुन्छ भनेर सोच्ने मात्रै, ठिक छ, किनभने इन्फिनिटी भने त कुनै लिमिटिङ कन्सेप्ट हो, अप्रोच हो है, नम्बर होइन। अब न्युमिरेटरमा a minus b a plus b को फर्ममा छ, a square minus b square हुन्छ, मतलब x plus a को whole square minus square root x को होल स्क्वायर हुन्छ। स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट गर्छ, x plus ए बाँकी रहन्छ। स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट गर्छ, x बाँकी रहन्छ। यहाँनिर ब्राकेट ओपन गऱ्यो भने x plus a minus x हुन्छ, minus x plus x cancel out हुन्छ, ए बाँकी रहन्छ, divide by square root x plus a plus square root x। अब यहाँनिर हामीले के गर्छौँ भने यो एक्सप्रेसनबाट x common झिक्छौँ, x bracket 1 plus a upon x। अनि यदि यस्तो भयो भने स्क्वायर रुट एक्स why भयो भने हामी square root x times square root y लेख्न मिल्छ के अरे। त्यसै गरी यहाँनिर ब्रेक गरिरहँदा के भन्छ, square root x times square root 1 plus a upon x plus square root x यस्तो देखिन्छ। यिनी दुईवटा टर्मबाट स्क्वायर रुट एक्स कमन आउँछ, बाँकी रहन्छ के square root 1 plus a upon x plus 1 बाँकी रहन्छ। अनि मैले यहाँनिर टर्म सेपरेट गर्दैछु, 1 upon square root x times a divide by यो पुरै टर्म। ख्याल गर्ने, एक्सको भ्यालु इन्फिनिटीतिर जाँदा स्क्वायर रुट एक्सको भ्यालु पनि इन्फिनिटीतिर जान्छ, मतलब 1 डिभाइड बाई डिनोमिनेटरको टर्म ठुलो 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 हुँदै गइरहेछ, यसको लिमिटिङ भ्यालु कति हुन्छ, 0 हुन्छ। अनि एक्सको भ्यालु इन्फिनिटीतिर जाँदा स्क्वायर रुट 1 प्लस यो टर्म ए अपन एक्सको टर्म चाहिँ क्लियरली जिरोतिर गइहाल्छ, यहाँनिर स्क्वायर रुट 1 मात्रै बाँकी रहन्छ। स्क्वायर रुट 1 भने 1, 1 plus 1 2, 0 times 1 upon 2 is 0। This is the limiting value of given function. यहाँनिर चाहिँ ख्याल गर्ने, यदि 0 टाइम्स इन्फिनिटी आइदिएको हुन्थ्यो भने यो त इनडिटर्मिनेट फर्म हो, लिमिट एक्जिस्ट हुन्न भन्थ्यौँ। त्यस्तै question number 4, limit x tends to infinity square root x minus a minus square root x minus b भन्छ के अरे। यदि एक्सको भ्यालु इन्फिनिटी राख्ने भने अगेन इन्फिनिटी माइनस इन्फिनिटीको फर्ममा आउँछ, इनडिटर्मिनेट फर्ममा आउँछ। त्यसको लागि रेसनलाइज गर्नु पर्यो, कन्जुगेटले टाइम्स र डिभाइड गर्नु पर्यो। A minus b a plus b भने चाहिँ a square minus b square, square root x minus a को होल स्क्वायर हुन्छ नि, स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट भइहाल्छ, x minus a, x minus बीको whole square हुन्छ नि, अगेन स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट गर्छ, एक्स माइनस बी बाँकी रहन्छ। यहाँनिर ब्राकेट ओपन गर्ने हो भने माइनस एक्स प्लस बी हुन्छ नि, plus x minus x cancel out भइहाल्छ, बीलाई चाहिँ अगाडि लेखेँ, एलाई पछाडि लेखेँ, पाइयो नि मजाले। अब यसबाट स्क्वायर रुट एक्स कमन झिक्ने हो भने कस्तो देखिन्छ, स्क्वायर रुट एक्स माइनस एबाट यदि एक्स कमन झिक्ने हो भने 1 माइनस ए अपन एक्स हुन्छ। अनि यसलाई टुकार्न सकिन्छ, square root x times square root 1 minus a upon x बनाउन सकिन्छ। यहाँ पनि त्यस्तै। अनि स्क्वायर रुट एक्स दुईवटै टर्मबाट कमन झिकिदिन्छु, यहाँ यो टर्म बाँकी रहन्छ, यो र यो टर्म बाँकी रहन्छ।
अब 1 अपन स्क्वायर रुट एक्सलाई छुट्टै बनाइदिन्छु, अरू बाँकी भएको टर्मलाई एकतिर। एक्सको भ्यालु इन्फिनिटीतिर जाँदै गर्दा डिनोमिनेटरको भ्यालु त ठुलो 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 हुँदै जान्छ। 1 अपन स्क्वायर रुट एक्सको लिमिटिङ भ्यालु कति हुन्छ? 0 हुन्छ। एक्सको भ्यालु इन्फिनिटीतिर जाँदै गर्दा यो टर्म 0, यो पनि 0, स्क्वायर रुट 1 भने 1, स्क्वायर रुट 1 भने 1, 0 times something real number is 0. This is the limiting value of given function. Question number 5, limit x tends to infinity square root x bracket square root x minus square root x minus a. यदि x को भ्यालु इन्फिनिटी राखेको यहाँ सोच्ने हो भने यो क्लियरली इन्डिटर्मिनेट फर्ममा आइरहेको छ। त्यसो भए हामी रेसनलाइज गर्न पर्यो, कन्जुगेटले टाइम्स र डिभाइड गर्नु पर्यो। A minus b, a plus b भने a square minus b square, यहाँनिर लेख्न सकिन्छ x minus x minus a। यहाँनिर स्क्वायर रुट कहाँ गयो, दोहोऱ्याएन अहिले चाहिँ, डिनोमिनेटर एज it is. अनि ब्राकेट ओपन गर्ने हो भने plus x minus x cancel out भइहाल्छ, ए बाँकी रहन्छ। अनि डिनोमिनेटरमा चाहिँ यो square root x as it is, यहाँनिर चाहिँ स्क्वायर रुट एक्स माइनस एबाट एक्स कमन झिक्ने हो भने 1 माइनस ए अपन एक्स, अनि यसलाई टुकार्ने हो भने square root x times square root 1 minus a upon x, यस्तो लेख्न सकिन्छ के अरे। यही कुरा मैले यहाँ लेखेँ। अनि यो टर्म र यो टर्मबाट कमन चाहिँ स्क्वायर रुट एक्स झिकियो, बाँकी रह्यो 1 plus square root 1 minus a upon x। ठिक छ। एक्सको भ्यालु इन्फिनिटीतिर गइरहँदा यिनी चिजहरू नन जिरो हुन्छन्, सँगसँगै इक्वल हुन्छन् भने क्यान्सल आउट हुन्छन्। अनि एक्सको भ्यालु इन्फिनिटीतिर गइरहँदा एमा त लिमिट लाग्दैन, ठिक छ, अनि वानमा पनि लिमिट लाग्दैन, प्लस लिमिट लाग्ने यहाँ हो। एक्सको भ्यालु इन्फिनिटीतिर जाँदा ए अपन एक्सको लिमिटिङ भ्यालु जिरो हुन्छ, बाँकी रहन्छ square root 1, square root 1 भने 1, a upon 2 is the limiting value of given function. ल त्यस्तै question number 6, if f of x equals to px plus q divide by x minus 5, limit x tends to 0 f of x equals to minus 1 and limit x tends to infinity f of x equals to 3, find the value of f of 3 भन्छ। F of 3 को भ्यालु फाइन्ड आउट गर्नलाई यहाँनिर p र q को भ्यालु चाहियो पहिले। त्यसको लागि हामीलाई दुईवटा कन्डिसन दिएको छ। यहाँनिर f of x को ठाउँमा मैले यो सारेँ, ठिक छ। x को भ्यालु 0 तिर जाँदै गर्दा यो त 0 तिर जान्छ, यहाँ बाँकी रहन्छ q मात्रै, क्यूमा त लिमिट लाग्दैन के अरे। त्यस्तै x को भ्यालु 0 तिर जाँदै गर्दा यो 0 भइहाल्छ, माइनस 5 बाँकी रहन्छ, यसबाट q को भ्यालु चाहिँ 5 आउँदो रहेछ। त्यस्तै हामीलाई चाहियो कसको भ्यालु, p को भ्यालु। अर्को कन्डिसन दिएको छ नि, limit x tends to infinity f of x equals to 3, अनि फङ्सन f of x को ठाउँमा चाहिँ px plus q divide by x minus 5। यहाँ x tends to infinity छ भने यस्तो टाइपको फ्र्याक्सनको लिमिट कसरी झिक्ने भर्खर सिकियो के अरे। न्युमिरेटरमा भएको x को हाइएस्ट पावर 1 छ नि, मतलब न्युमिरेटरबाट x common झिक्ने, डिनोमिनेटरबाट पनि x common झिक्ने। यदि x common झिक्यो भने कस्तो देखिन्छ भने x bracket p plus q upon x यस्तो देखिन्छ। डिनोमिनेटरबाट x common झिक्यो भने x bracket 1 minus 5 upon x देखिन्छ। Limit x tends to infinity हुँदा यो टर्म क्यान्सल आउट भइहाल्छ, p plus यो त 0 हुन्छ, पीमा लिमिट लाग्दैन, q upon x भने चाहिँ 0 तिर गइहाल्छ, अनि 1 मा लिमिट लाग्दैन, 5 अपन एक्स चाहिँ 0 तिर गइहाल्छ, मतलब p plus 0 divide by 1 minus 0 हुन्छ। यसलाई सिम्प्लिफाई गऱ्यो भने p को भ्यालु चाहिँ 3 आउने रहेछ। अब हामीलाई f of 3 को भ्यालु कति हुन्छ भनेर सोधेको थियो, फङ्सन यस्तो दिएको थियो, f of 3 equals to p को भ्यालु 3 टाइम्स x को भ्यालु 3 प्लस q को value 5 divide by 3 minus 5, 3 3 जा 9 plus 5 14 divide by 3 minus 5 is minus 2, this is minus 7। मतलब गिभन फङ्सनमा f of 3 चाहिँ माइनस 7 रहेछ। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.